Welcome back to my vlog. यहाँ हेर्नु, हाम्रोमा को आएको छ बिहान बिहानै। हेलो, कोसँग बस्नुभएको? हेलो, कोसँग बस्नुभएको? ल ल, हेर काकु।
आमाले भनेकोमा ट्याक्कै भएन भने हुँदैन है।
यता के गर्नु भएको? फुल लगाएरै हुन्छ कि क्या हो गएर? ये क्या डाल रहे हो? ये क्या डाल रहे हो? आमाले भनेको थियो, डाइरेक्सन एकदम एङ्गल एङ्गल मिलाउनु है यहाँ, नभए हुँदैन। कोसँग बस्नु भएको? यो को हो? यो को हो? यो मेरो काकु हो त। यो मेरो काकु, मेरो काकु।
यहाँ हेर्नु न, ल ल, यहाँ हेर, यहाँ यहाँ।
मेरो काकु। ल, मतलबै छैन। ऊ त्यहाँ सुत्नु गयो कि? काकालाई त्यहाँ सुताउँ, सुत्नु भन, जाऊ। आऊ त, लिएर जाऊ। जाऊ न, काकुलाई लिएर जाऊ। क क गर्ने अरे हौ। कहाँबाट? त्यहाँ क क गर्ने होइन। कहाँ कस्तो खोइ खोइ चाहिँ अब?
गाङ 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 गाङ।
कहाँ त?
गाङ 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 गाङ। गाङ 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 गाङ।
आमा खोइ? टु गर्नु जानु भन न। कहाँ जाने? तुत्ता लगाइरहेको छौ त छोरो? तुत्ता लगाइरहेको छ त ऊ तुत्ता। हजुर।
मेरो त तात्तिको पो छ त तोरी त, कति मजाले।
ए, न के गर्नु, न के गर्नु छोरो? को को? यहाँ हेर्नु होला, म आज बिहानै उठेको छु। रुगा लागेको छ मलाई, के भएर थाहा छैन। बिहान उठेको भनेको यसको मुख हेर्नु यहाँ। म अघि 5 बजेर 19 मिनटमा उठेको, बाबाले यत्रो फोनमा थर्काएर गाउँभरि सुनिने गरी म उठेको, भिडियो एडिट गरेर मैले क्या बाहिर सेट
4 बजीको अलार्ममा म बिउजेको। सुतेँ।
हेर्नु न त्यहाँ भन्ने के हो।
होइन, त्यो अलार्म मार्दा के हुन्थ्यो 4 बजीको चाहिँ?
म चाहिँ खोइ, उसलाई थाहा नै हुँदैन अलार्म के छ, श्री कृष्ण गोविन्द, त्यसमा कोही उठ्छ त?
होइन, बजिबसोस् न गीत।
म त निदाउँछु झन्।
म बेलुका निन्द्रा लागेन भने त्यही बजाएर सुत्छु।
ओ। अनि अलार्म त तर्सिने खालको हुन्छ नि त, उसकोमा त स्लोमोमा हुन्छ क्या अलार्म पनि। लु, के गर्नुपर्ने हो? बामुम? काकुलाई बामुम, काकुको खुट्टा, खुट्टा बान्नु, खुट्टा, यहाँ खुट्टा, यहाँ बामुम।
आमालाई लागिरहेको कि यो तोरी अहिले नै पेल्नु।
ला, तेरो मुसा। अँ, छ, ए, चोप चाहिँ हो।
कहाँ छ हौ चोप?
यो खुट्टाको चोप।
काकु।
बामुम। यसो गरौँ न, यसो, यसरी। खोइ। लु, यहाँ समाउ। अब यहाँ समाउ। खोइ हौ, तिमीले समाउ।
भेटी छैन। हिजो अस्ति त धुत्ता नाना कि के भन्छ?
थत्ता नाना नाना भन्थ्यो, के हो त्यो थत्ता नाना भन्थ्यो?
जुन्ना।
छिरीभित्र।
यहाँ हात बाँध लु।
छोड। ए, चोप अरे। छोड अरे। चोप।
जुन्ना।
कक खोइ कहाँ छ कक चाहिँ? हिजो तिमीलाई राखिदिएको थियो, तिमी राख।
यो बजाउनु पर्ने रहेछ।
त्यस्तो।
हाम्रोमा के हुँदैछ थाहा छ तपाईँहरूलाई? नेटले औकात देखाउँदैछ। नेट होइन हौ, लाइनले क्या। के भयो भने बिहानै फोन गर्नुभएको थियो माथिबाट, तेल पेल्न आउँछौँ ल भनेर। ल भन्नुभयो। अनि त्यतिन्जेलसम्म मजाले चलिरहेको थियो। फेरि अचानक एक्कासी के भयो भन्दाखेरि यो जुन छ नेट, ए बत्ती, नेट कहाँबाट आयो, बत्ती, त्यसमा चाहिँ भोल्टेज कम आउन थाल्यो। भोल्टेजै मतलब झ्याप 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 जाने, फोन पनि चार्ज नहुने केही अब अनि हुन थाल्यो। अनि फोन चार्ज नै नभएपछि झन् त्यो मिल त के चल्थ्यो होला भनेर अनि त्यस्तो भएको छ। अनि घाम लागेको छ मठैगरी, मान्छे तल तेल लिएर आएर पर्खिरहनु भएको छ, कतिखेर चाहिँ लाइन मजाले आउँछ र तेल पेलेर जाउँ भनेर। अब खोइ दुई तिनचोटि भइसक्यो बिजुली अफिसलाई फोन गरेको, वास्तै गर्दैन, के खालको छ बिजुली भुटेर। अब फोन चार्ज गरौँ भने झिबिक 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 गर्छ, कसरी गर्नु, गर्नु कि नगर्नु, फोनमा चार्ज पनि छैन, रातभरि चलाएर टाउको पनि 2 दिन भइसक्यो लगातार दुखेको, किन दुख्छ, फुडाइदिनु पर्ने यसलाई टकटकेले हानेर। खोइ के को प्लास्टिकले भनौँ मलाई, अनि म प्लास्टिक लिन हिँडेको खासमा, म यता रुममा आइपुगिरहेको छु। पानी खाएको छैन मैले अहिलेसम्म, केही खाएको छैन अहिलेसम्म, उठेर मैले केही खाएको छैन, 8 बजेर गयो, त्यस्तो छ।
यो घरमा नि सबै थोक औकात देखाउने मात्रै छ, बत्ती पनि औकात देखाउने, लिची पनि औकात देखाउने। बिचरा बिहानदेखि पर्खेर बस्नुभएको छ, लाइन कतिखेर मजाले आउँछ अनि तोरी पेल्ने भनेर। छैन, लाइन छैन। बनाउने 50,000 चोटि यो बिजुली अफिसलाई फोन गरिसक्नुभयो, अहिलेसम्म बनाउन आएको छैन। कति साह्रो लापरवाही लापरवाही हो यो त, छक्कै परिसकेँ म त। हिजोदेखि टाउको दुखेको अहिलेसम्म दुखिरहेछ, फलार केही खाएको छैन अहिलेसम्म। मम्मी बजार जानुभयो, दाजु बजार गयो, बाबा हुनुहुन्छ तल, के भन्नु अरू। आँखादेखि माथि सबै दुखेको छ। Am I suffering from I don't know what? मलाई के भएछ होला? Oh my God, कुछ त्यस्तै छ जिन्दगी गाइज। घाम लागेको छ, अब के खानु, त्यही आलु दाना, आलुका दाना खाँदा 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 बेहोस भइसक्यो, बेहोस। अब आज मकै खाउँ भनेर सोचेको थिएँ, मकै त खाने बेलै भएको छैन, के भन्नु। मकै खाँदा हुन्थ्यो, रमाइलो हुन्थ्यो। बल्ल तल्ल एउटा थम्बनेल बनाउने चाहिँ पाएँ, एकछिन भए पनि अडिलो लाइन आएर, खोइ के भएको छ कुनै थाहा छैन। हाम्रो मात्रै होइन रहेछ, माथि मुथि सबै बिग्रेको रहेछ। सो म चाहिँ किचन आइसकेको छु होइन, अनि अहिले माथि बसिरहेको थिएँ नि त, अनि माथि बसेर मलाई कस्तो भोक भोक लाग्यो, भोक त लागेको पनि छैन हौ, खोइ के भयो हो। अरू बेला म नखाइ नसक्ने मान्छे, व्रत भनेपछि मलाई फेरि भोक लाग्दैन क्या। अनि त्यहाँदेखि के अरे आलु पकाउनु पऱ्यो, त्यही जिन्दगीमा आलु खाएर म आलु जस्तो भएको छु, त्यही घुलुमुलु आलु। अनि त्यही आलु पकाउनु पऱ्यो भनेर यस्तो आएँ होइन, अनि अब पकाउँछु। आलु त थियो जस्तो लाग्छ किचनमा, त्यही भएर म चाहिँ माथिबाट नलिआएको आलु। ऊ सेतो फ्रेम पछाडि त, this is front camera guys, जहिले म ब्याक क्यामेराबाट गर्थेँ नि त भ्लग। अनि त्यहाँदेखि के भन्न आँटेको थिएँ, घरमा कोही छैन, सबैजना जानुभयो घर, किनकि वाक्क लाग्यो क्या बत्ती नआएर, अहिले पनि आएको छैन मजाले। अनि जानुभयो घर, अल्छी लागेर नि भरे आयो भने पेलिदिइराख्नु, अनि भोलि हामी आएर लिएर जान्छौँ भन्नुभएको छ उहाँहरूले। अनि अब के हुन्छ, आयो भने पेलिदिन्छु, आएन भने अब के चाहिँ गर्नु र मैले। अनि आमा बाहिर बसिरहनु छ, घाम यस्तो लागेको छ, यस्तो लागेको छ, म के भन्नु। यो तोरी बिहानदेखि सुकाउनु भएको यहाँ एकछिन, अब ब्याक क्यामेरा गरेर कहाँ छ हौ तोरी बिहानदेखि सुकाएको, यो फुल उठ्छ अहिले एकछिनमा, फुल उठ्ने बेला। अनि अब चिया पकाउँछु, अनि आलु उसिन्छु, अनि आलु भुट्छु, अनि खान्छु। गाईलाई घाँस हालिदिनु भन्नुभएको छ बाबुले, गाईलाई घाँस हालिदिन्छु। सानी केटी पनि सुती होला, सानी केटी। मलाई मम्मीले खासमा के भन्नुभएको छ थाहा छ? सानी केटी नभन, राम्रो सुनिएन, नानी भन्नु, बुइनी भन्नु, सानी भन्नु, जे भन्नु, तर सानी केटी नभन्नु भन्नुभएको छ मम्मीले। हस् हजुर भनिदिएको छु मैले नि, तर बिर्सिहाल्छु त्यसलाई, सानी केटी भन्न आइहाल्छ क्या। म अब के भन्नु, मलाई पहिले मलाई अब कतिजनाले सानी केटी अहिले पनि भन्नुहुन्छ होला, याद छैन हौ त्यति साह्रो, कसले भन्छ मलाई सानी केटी, कसैले भन्दैन होला। सानी केटी भन्न आइहाल्दो रहेछ क्या, सानी छ नि त पुकुली। ल त्यस्तै छ ल, अब म आलु पकाउँछु ल।
12 बज्न आँटिसक्यो, अनि फाइनल्ली लाइन चाहिँ मजाले आयो क्या बल्ल। अनि म चाहिँ यहाँ आलु फ्राई गर्दैछु है, चिया पाएको आलु फ्राई गरेँ, पर मिल स्टार्ट गरिदिएँ। अब यो तोरी फुट्नु आँटेको तोरी यो यहाँ छ नि जुन, यसलाई म पेलिदिन्छु। यहाँ छ हाम्रोमा ड्रागन फ्रुट, यो हाम्रो वाटरमेलनको बिरुवा। अनि घाम लागेको छ आज फुट्ने गरी। यस्तो घाम पनि हुन्छ कति, झापा बराबर एकदम इक्वल। आज पनि म चाहिँ तोरी पेलेको पेले पेलेको पेले पेलेको पेले पेलेको पेले पेलेको पेले पेलेको पेलै छु होइन। अनि त्यहाँदेखि पेल्दै थिएँ, दुईजनाको पेलिसकेँ, अब तल्लाहरूको बाँकी छ क्या। तल्लाहरूको हालेँ, सुरुमा हालेको यस्तो दामी पिना निक्ल्यो, दामी आयो होइन। 11 केजीको 4 लिटर तेल आयो। दोस्रोचोटि हालेको खोइ कति किलो थियो थाहा पनि छैन मलाई, एकदम थोर तेल आयो, त्यही माथि सुकेको थिएन। अहिले ठुल्बाहरूको त्यस्तै छ खोइ, लतक लतक निक्लिन्छ पिना, बटारिँदै पनि खोइ तेल कतिको आउँछ अब थाहा छैन, कति किलो थियो जोख्दै नछोकी हाल्यो, त्यो पनि 5 पाथी थियो भन्नुहुन्थ्यो। हेरौँ अब के हुन्छ, let's see. 5 पाथीको 5 लिटर आयो भने भइगयो नि, तर 5 लिटर त फिक्स पनि आउँदैन जस्तो।
अस्ति पालि पनि थोरै आएको थियो, सुरुचोटि पेल्दा चाहिँ लास्टै धेरै आएको थियो तलाहरू, खोइ के भयो त्यसपछि आँखै लाए जस्तो छ, आँखै लाए जस्तो। आमा हरेकचोटि जो मान्छे आउँछ आमा के भन्नुहुन्छ थाहा छ, साइलाको यति पेलेको थियो यति आयो भन्नुहुन्थ्यो, खोइ यति आएर अहिले त दोस्रोचोटि तेस्रोचोटि पेल्दाखेरि थोरै न। टाउको दुखो गाइज, कोही आउँदैन कहिले काहीँ अहिले बाख्रा छैनन्, बाख्रा बेला बेला त नि कानमा साँच्चै बाख्रा बज् साँच्चै तलबाट कहिले काहीँ उँधोबाट आउँदै हुन्छ कि बाख्रा कराए जस्तै कराए जस्तै फिल हुन्छ क्या मलाई, किन हो किन त्यो बानी भइसकेको छ बाख्रासँग बस्ने, त्यो अट्याचमेन्ट भइसकेको छ नि। कहाँबाट बाख्रा कराए जस्तै फिल हुन्छ, को कराउँछ टाउको फुट्नु आँटेको छ। घरमा नो वान कमिङ। अब आमालाई खाजा दिने बेला भयो, अलिअलि हावा चल्दैछ, घाम लागेको छ पड्किने गरी, त्यस्तो छ गाइज। आमा कहाँ जानुभएको छ छोरो? आमा कत्रो आयो हौ? कहाँ जानुभएको छ अरे आमा? आमा खोइ? आमा काती लिन जानुभएको छ बजार? काती लिन जानुभएको छ भरे बजारबाट काती ल्याइदिनु भएन नि आमालाई हामी कुटिदिनुपर्छ हस्। ल अनि काका पनि खोज्यो, आमा पनि खोज्यो, बुबा पनि खोज्यो, कोही हुनुहुन्न, अब फेरि घरतिरै आयो। त्यस्तो त गर्छ त। घरतिर ल ल। माथि कोही नदेखेपछि त बस्थे।
काम भएन भन्छन् कि छिटो गर भन्छन् कि के?
लु लु घामेर गुदु रहेछ, यी गुदु हेर के रहेछ सानो?
दुर्गेश नि त्यहाँ म्याद सकेपछि।
खुटु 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 नमार है, नमार है, नमार है। हाम्रो समयको घडीमा 3 बजेर 3.5 मिनट गइसकेको छ अनि म अहिले पनि तोरी नै पेल्दैछु। अघि दोस्रोचोटि जुन 17 किलो आएको थियो त्यो पेलिराखेको छु। त्यसपछि फेरि मासतिर बाबुजीले 4 किलो लिएर आउनुभएको छ, त्यो यहीँ छ। अब त्यो पेलिसकेर यो पेल्नु छ। आज पनि दिन तोरी पेलेरै गयो। समाचार भन्ने जस्तै फिल भइरहेको छ होला, तर मैले समाचार भनेको होइन, प्लिज। अनि म अहिले पनि एक्लै छु। मैले बिहान जुन बोतल बौलायो आफै लडो, मैले जुन बिहान पनि के भन्नु 12 बजीतिर खाएको थिएँ आलु फ्राई, त्यहाँदेखि मैले केही खाएको छैन, एक मग पानी खाएँ, तर म अघाइरहेको छु, किन हो मलाई थाहा छैन। त्यस्तो अचम्मको मान्छे पनि प्राणी पनि छु म। अरू दिन मलाई 2-2 घन्टामा 10-10 थोक खानु मान्छे, आज व्रतको दिन म केही नखाई पनि बाँच्न सक्छु। खोइ कहाँबाट मलाई त्यस्तो शक्ति आउँछ मलाई थाहा छैन। म अनौठो मान्छे छु। कसैलाई त्यस्तो लाग्छ भने प्लिज do comment down. यहाँसम्म थाहा छ मलाई कसैले भिडियो हेर्दैन भनेर, जे भन्दा नि हुन्छ, थिच्ने हो। लाइक पनि कसै कसैले गर्ने हो। कमेन्ट त झन् अब एउटा कमेन्ट हुन्छ कि दुईवटा कमेन्ट हुन्छ, गर्दैन त्यो पनि कसैले। अनि कसैले नि पुरै पुरै भिडियो हेर्दैन, मलाई थाहा छ। यो पुरै भिडियो हेर्ने भनेको मेरो मम्मी मात्रै हो। I know that only my mother support me. I love you mummy. म त्यहाँ सुतिरहेको हुन्छु मम्मीसँगै राति होइन, मम्मी मेरो भिडियो हेर्दै हाँस्दै गर्नुहुन्छ, मम्मीलाई खुब खुसी लाग्छ। एउटै भिडियो 3 चोटि पनि हेर्नुहुन्छ मम्मी, कसैले हेर्दैन भन्ने थाहा छ क्या मलाई। ठिकै छ, यस्तै छ जिन्दगी, हाम्रो नि पालो आउँछ, हाम्रा पनि दिन आउँछन्, हेरौँला। टाउको फुट्नु आँटेको छ, अरू त केही भन्न चाहन्न म। म चाहिँ फाइनल्ली फ्री भइसकेको छु बल्ल तल्ल। आज कति किलो सुरुमा पेले 11, त्यसपछि खोइ कति थियो, त्यस्तै 15-20 किलो थियो होला, 15 किलो जति थियो होला, अर्को फेरि 15 किलो जति थियो, अनि त्यहाँबाट 17 किलो, त्यहाँबाट 4 किलो त्यति हुनुहुन्छ जान आँट्नु।
गए।
अनि पेलिसक्यो त्यति, अझै फेरि कसको आउँदै हुनुहुन्छ लिएर थाहा छैन। अनि मेरो माथा गरम हे, टाउको दुखेर पानी पर्ला जस्तो छ बाहिर हेर्दा चाहिँ।
यता यता।
ए हाम्रोतिर चाहिँ खोइ पर्छ पर्दैन थाहा छैन। हुन्छ। अनि मासतिरको छोडेर जानुभएको छ, आउनुभएको छैन लिन, त्यस्तै छ कि। आमा पैसा खोल्ने हुन्छ, पैसा कति आयो त? पैसा कति आयो? पैसा
के?
पैसा।
कोनि कति आयो?
त्यस्तो छ हिसाब किताब, कति आयो थाहा हुँदैन कि। भरे बाबा आएपछि सोध्नुहुन्छ कतिको पेली यसले, मलाई यसले कति दिए। म खान चाहिँ खाँदिनँ है खासमा चाहिँ, त्यस्तो आफै दिनुभयो भने दिनुभयो, नभए मैले एक रुपियाँ म कहीँ लानेवाला छुइनँ। म थपक्क समाउँछु, थपक्क दिन्छु, यति फिर्ता भनिदिन्छु, बात खतम, बात खतम। मकै यस्तै पारा हो नि, अब 8-10 दिनमा पाक्छन्।
पाक्छ।
पाक्छ यस्तै घाम हो भने। दामी भएको छ नि हाम्रो मकै। ओ my God, देखियो? मजा देखिँदैन हौ, नजिक गएर हेर्नुपर्छ होला त्यसको लागि चाहिँ। आज गुलु आउँदै हुन्छ अरे नि त।
हँ?
गुलु। अँ, आउँदै हुन्छ अरे।
कसले भने?
ठुलो बाले भन्नुभएको। एकछिन त रेस्ट पाउँछु होला भनेर 10 मिनट मिल रोकाएँ। मिल रोकाएर मैले 10 मिनट पनि रुममा माथि बसेको थिइनँ, आउनुभयो तिनजना मान्छे तोरी लिएर। अनि त्यहाँबाट जोखेर हालिदिएको छु। के अरे, के पो भन्न आँटेको थिएँ, त्यो मिल क्या अब कति मिनट रोकेँ भनेर आफै गेस गर्नु न। 100 खै कतिमा चल्दै थियो, घटेर 100 मात्रै पुगेको थियो क्या, 100। अनि फेरि एकछिन 10 मिनट पनि लागेन तातिन, तात्यो र हालिदिइहालेँ। अब तोरी मजाले सुकाएर ल्याएको हुँदैन मान्छेले, अनि गनगन गरेपछि फेरि मलाई फेरि त्यो गनगन गरेपछि फेरि किन हो किन मनै पर्दैन क्या। आफ्नो चाहिँ कहिल्यै हेर्नु छैन, अनि अर्काको दोष भनौँ के भनौँ, तपाईँको मिलै बिग्रेको छ, तपाईँले के गर्नुभयो, कस्तो गर्नुभयो, यस्तो उस्तो, तपाईँहरूको मिलै खराब, त्यस्तो लाग्छ भने प्लिज कृपया नआउँदा पनि हुन्छ तपाईँहरू, तपाईँको इच्छाको कुरा हो। हाम्रो मात्रै मिल छैन, संसार यत्रो भरि मिलै मिल्छ। खासमा यो हामीले पर्सनल युजको लागि मात्रै राखेको मिल हो होइन। अब सबैजनाले ल्याउनु भयो त हामीले इन्कार गर्न नसकेर पेल्दा मात्रै हो। सो अब के भन्नु मैले त, प्लिज ल्याउँदाखेरि तोरी सुकाएर ल्याउनु होला, त्यति भन्न चाहन्छु। धन्यवाद। आकाश गड्याङ गुडुङ गर्दैछ, अब चिया पकाएर दिन्छु। अहिले चाहिँ समयको घडीमा 6 बजेर 15 मिनट गइसकेको छ। अनि मैले भनेको थिएँ दिउँसोभरि घरमा कोही थिएन भनेर। अनि बाबा र मम्मी चाहिँ 6 बज्न 5 मिनट हुँदाखेरि घर आइपुग्नु भयो। अनि मलाई रिस उठेर म आगो भएको छु। किन भनेर, किन किन भन्ने कुरा छ यहाँ। मलाई यति साह्रो परेको छ, यति साह्रो परेको छ, म भन्नु सक्दिनँ क्या कति साह्रो परेको छ। यो जिउमा कति थोक हुन्छ, मलाई सबै थोक दुखेको छ। आँखा, नाक, मुख, कान, घाँटी, हात, खुट्टा, ढाड, गर्दन, भुँडी सबै थोक दुखेको छ मेरो। के भन्नु अब तर। भात पकाउँदैछु म। अनि दाजु चाहिँ आएको छैन। अनि आज फेरि त्यही माथि व्रत, खान पनि मिलेन। साँझबत्ती बालेर मात्रै खाउँ भनेर बसिरहेको छु। मुन्टा र आलु काटेँ, मतलब मुन्टा केलाएँ, आलु काटेँ, अब दुइटा पकाउँछु। भात पाएको ज्वरो आइरहेको छ यार। त्यही माथि मिलमा ल्याङ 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 गर्ने मान्छे हो, दिमाग खराब। आफ्नो तोरी सुकाएर ल्याउनु छैन, अनि मसँग ल्याङ ल्याङ गरौँ। म त कतिजनालाई भनिदिइसकेँ, चित्त बुझ्दैन कतिवटा मिल छन् यहाँ, यत्रो यहाँ यत्रो भरि, यो जिल्लाभरि कतिवटा मिल छन्, त्यता लिएर जानु। चित्त बुझ्दैन भने मसँग ल्याङ ल्याङ गर्ने होइन। मैले यहाँ मिलेको मेसिन छ, मैले सिर्फ खोलेर अन गरेर चलाइदिने मात्रै हो। अब मिल बिग्रेको हो भन्दाखेरि त्यहीँ दुईचोटि अगाडि पेलेको मान्छेको राम्रो तेल लगाइरहेको छ, उनीहरूको आउँदैन, अनि ल्याङ ल्याङ गरौँ, के भनौँ। अनि त्यस्तै छ जिन्दगी, खायो बस्यो सुतो उठो भन्दा पनि खोइ बिजी नै छु भन्दै अब भाँडा पनि माझेँ ओरेँ होइन। गाईहरू नमस्ते थिएँ, गाईहरूलाई चाहिँ मैले हेरचाह गर्न सकिनँ। खोले सोले पनि पकाएको छैन आज, नदिने भनेर बिहान खाएनन् नि त, अनि त्यही भएर बत्ती पनि पो खोलेको छुइनँ म। कस्तो हावा मान्छे नि, अलिकति पनि उज्यालो अनुहार देखियो होला बिरामी नै भए पनि भन्दै आजलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो ढाडको चाहिँ हड्डी नि कडाक्कै भाँचिएको छ भन्दै आजलाई म बिदा माग्न चाहन्छु। See you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला।
भोलि ज्वरोसहित भेटौँला। आज एक्लै छु, भोलि ज्वरो। ओके,